तीनधारेको मिठाईडाँडास्थित पदमा छ्योलिङ गुम्बामा यसपालि 3 दिवसीय रूपमा भगवान बुद्धको जन्म जयन्ती पालन गरिएको छ। तामाङ बुद्धिस्ट एसोसिएसन तीनधारेको आयोजनामा गत 10 मईदेखि सुरु भएको बुद्ध जयन्ती समारोहको अन्तिम दिन आज बिहानदेखि साङ सेर्गिम पूजा अर्चना गरेर थालिएको थियो। त्यसपछि आज भगवान बुद्धको कु लिएर नगर परिक्रमा गरिएको छ। यस अवसरमा गुम्बा परिसरबाट शान्ति र्याली निकालेर तीनधारेको 17 माइलदेखि क्रिकेट बजार हुँदै राष्ट्रिय राजमार्ग भएर तीनधारेको ब्लू डायमन्ड परिसरसम्म पुगेर फर्किएको थियो। यस अवधि मानिसहरूले बुद्धको प्रतिमा साथै बौद्ध धर्म ग्रन्थ बोकेर शान्तिको कामना गर्दै र्यालीमा सहभागिता जनाएका थिए।
तामाङ बुद्धिस्ट एसोसिएसनद्वारा आयोजित स्थानीय पदमा छ्योलिङ गुम्बामा हामीले विगत 10 मईदेखिको यो धार्मिक अनुष्ठान सुरु गरेको। 10 तारिकको दिन हामीले पहिलो दिनको कार्यक्रममा हाम्रो स्थानीय साङ्गे योन्जनज्यूलाई गुम्बाको उम्जेको पदमा हामीले आसन ग्रहण गराएका छौँ भन्नेको दोस्रो दिन अर्थात् हिजो आइतबारको दिन ढोल्न पूजा सम्पन्न भयो। अनि आज भनेदेखिको आज बुद्ध जयन्तीको मुख्य दिन, आज हामीले बिहान 7 बजीदेखिको साङ सेर्गेम अथवा पूजा अर्चना गरे पश्चात हामी लगभग 10:30 बजीदेखिको नगर परिक्रमामा गयौँ, जसमा सम्पूर्ण लामा मेमेहरू, मानिपाङीहरू, सासाना नानीहरू, विभिन्न ठाउँबाट आउनुभएका धर्मानुरागीहरू स्थानीय गुम्बा परिसरबाट हामीले उक्त नगर परिक्रमा सुरु गरेको यहाँ 17 माइल हुँदै हामी बजार हुँदै सिधा गएर ब्लू डायमन्ड स्कुल पुगेर अनि फेरि पुनः हामी यता प्रधान मेडिको भएर हामी सोझै यता कर्खाना गेटतिर लाग्यौँ। पछि गोलाइपाखा हुँदै हुँदै त्यसरी नै हामी 17 माइल फाटकदेखि माथि आएर पुनः हामी अहिले गुम्बामा प्रवेश गरेका छौँ। पूजामा चाहिँ मैले अघि नै तपाईँहरूलाई बताइहालेँ, हाम्रो यो 3 दिवसीय पूजामा पहिलो दिनमा हामीले जुन उम्जेको हामीले पदासीन गराउने कार्यक्रम थियो, त्यो मुख्य कार्यक्रम थियो। अनि दोस्रो हिजोको कार्यक्रम भनेको ढोलमा पूजा थियो, जो एउटा विशेष पूजा हुने गर्छ हाम्रो बौद्ध धर्ममा। अनि आजको दिन चाहिँ सधैँ जस्तै नै हाम्रो विगत वर्ष जस्तै हामीले बुद्ध जयन्तीको दिन जस्तो प्रकारको हाम्रो कार्यक्रम थियो, त्यही कार्यक्रमहरू अनुरूपै आज पनि हामीले नगर परिक्रमा सकेर आएका छौँ। र एकैछिनको निम्ति अब प्रसाद वितरण हुँदैछ। स्थानमा यहाँ स्थानीय खेल मैदानमा हामीले नानीहरूको अथवा सम्पूर्ण आउनुहुने अतिथिवर्गहरू अनि सबैको लागि नै हामीले खिचडीको व्यवस्था गरेको छौँ प्रसाद स्वरूप। अनि त्यस पश्चात खिचडीहरू ग्रहण गरे पश्चात छोटो पूजा अर्चनाको कार्यक्रम हुन्छ। त्यस पश्चात हाम्रो प्रमुख धर्मगुरु लामा बुम्बा डुङ्जनद्वारा चाहिँ वाङ अभिषेक वितरण गरिनेछ। त्यो आजको 3 दिवसीय पूजाको हाम्रो 10 देखि चलेको यो धार्मिक अनुष्ठानमा लामा प्रमुख मेमे बुम्बा डुङ्जनज्यू हुनुहुन्थ्यो, यसै हुनुहुन्छ। यसरी नै साङ्गे योन्जनज्यू, यसरी नै सुमन मोक्तान, यस्तो प्रकारले लामा अनित लामा, यसरी नै अन्य लामा मेमेहरू जस्तै मेरे मेमेहरू भयो, थुप्रै मेमेहरू हुनुहुन्छ। उहाँहरूको प्रत्येकको नाम लिँदाखेरि अहिले कसैको नाम छोडिन सक्छ।